गुडह्यान्ड्स नेपालले युथ सेन्टर कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी तथा युवा र महिलाहरूका लागि सञ्चालन गरेको निशुल्क ट्युसन, कम्प्युटर कक्षा, कोरियन भाषा र सिलाइ बुनाइमा सहभागी भएका प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। संस्थाले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेर 200 प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण गरेको हो।
हामीले वार्षिक रूपमा गुडह्यान्ड्स नेपालले चाहिँ युथ सेन्टर भनेर सञ्चालन गर्छौँ। त्यसमा चाहिँ कोरियन भाषा, कम्प्युटर, ट्युसन, यसै गरेर सिलाइ कार्यक्रमहरू हामीले चाहिँ उहाँहरूलाई प्रमाणपत्रसहित वितरण गरेर आज यो नयाँ वर्षको पूर्व सन्ध्यामा विदाई पनि गर्छौँ।
सिपयुक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ गुडह्यान्ड्स नेपालले विगत लामो समयदेखि कोरियन भाषा, सिलाइ बुनाई, कम्प्युटर कक्षा सम्बन्धी तालिमसँगै विभिन्न जिल्लामा शैक्षिक क्षेत्रमा समेत काम गरिरहेको छ।
विद्यालय भवनहरू पुनर्निर्माण गर्छौँ। सिन्धुपाल्चोकमा अहिलेसम्ममा हामीले जिम्मा लिएको 9वटा विद्यालय सम्पन्न गरी त्यो विद्यालयहरूमा अबको आवश्यकता के हो त भन्ने सन्दर्भमा अझै सहयोगहरू हामीले निरन्तर रूपमा गरिरहेको छौँ र त्यहाँ पर्ने सहयोग यो विद्यालयहरूलाई त्यहाँको विद्यार्थीहरूको कसरी चाहिँ एभाइलेबल बनाउने भन्ने कुरामा त्यहाँको सरकार, स्थानीय सरकारहरूसँग हामी छलफल गरेर अगाडि बढिरहेको छौँ।
कार्यक्रममा विभिन्न विधामा तालिम लिएका प्रशिक्षार्थीहरूले सिलाएका कपडा प्रदर्शनीमा समेत राखिएको थियो।